नमस्कार आदरणीय दर्शकहरू, स्वागत छ तपाईलाई एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानलमा। आज हामी चर्चा गर्दैछौँ ज्योतिष शास्त्रको दृष्टिमा कर्कट राशिको प्रेम अनि वैवाहिक सम्बन्धका बारेमा। आदरणीय दर्शकहरू, हामीहरूले 12वटै राशिको प्रेम अनि वैवाहिक सम्बन्धका बारेमा चर्चा गर्ने क्रममा आजको प्रस्तुति हाम्रो कर्कट राशिसँग जोडिएको छ। कर्कट राशि जसको स्वामी ग्रह चन्द्रमा हो, मन, भावना र संवेदनशीलताको प्रतीकका रूपमा हामीले लिएका छौँ त्यो चन्द्रमा राशिलाई। के कर्कट राशिका व्यक्तिहरू साँचो प्रेममा विश्वास गर्छन् त? के उनीहरू विवाहमा सफल जीवन साथी साबित हुन्छन् त? कस्तो हुन्छ त उनीहरूको मनोविज्ञान? भावनात्मक समर्पण र सम्बन्धप्रतिको दृष्टिकोण उनीहरूको कस्तो रहला त? यदि तपाई पनि कर्कट राशिमा जन्मनु भएको छ अथवा तपाईको प्रेमी जीवन साथी कर्कट राशिको हुनुहुन्छ भने यो भिडियो तपाईहरूका लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ। ज्योतिष शास्त्रमा कर्कट राशि चन्द्र ग्रहद्वारा शासित जलतत्वीय राशि हो। चन्द्रमा भनेको मन, भावना, कल्पना र मातृत्वको प्रतीक हो चन्द्रमा ग्रह। त्यसैले कर्कट राशिमा जन्मेका व्यक्तिहरू संवेदनशील, कल्पनाशील, पारिवारिक भावनाले सम्पन्न तथा मायालु स्वभावका हुन्छन्। त्यो उनीहरूको स्वभाव अन्तर्गत पर्दछ। प्रेम र विवाहको कुरामा पनि उनीहरूको भावनात्मक गहिराई अनि समर्पण, एकअर्का प्रतिको जुन समर्पण हो त्यो विशेष रहन्छ। यो उनीहरूको राशि अनुसारको स्वभाव हामी चर्चा गर्यौं। अब उनीहरूको प्रेम सम्बन्धको बारेमा हामी चर्चा गर्छौं। ज्योतिष शास्त्र अनुसार उनीहरूको प्रेम सम्बन्ध यानि कि कर्कट राशि हुने व्यक्तिहरूको प्रेम जीवन अथवा प्रेम सम्बन्ध कसरी अगाडि बढ्छ त, यस विषयमा चर्चा गरौँ। ज्योतिष शास्त्र अनुसार चन्द्रमा मनको स्वामी भएकाले कर्कट राशिका व्यक्तिहरू प्रेम सम्बन्धमा धेरै भावुक हुन्छन्। उनीहरूका लागि प्रेम केवल आकर्षण वा आनन्दको विषय होइन। उनीहरूले आकर्षण अनि आनन्दको विषयका रूपमा प्रेमलाई लिएका हुँदैनन्। उनीहरूले गहिरो आत्मीयता, समर्पण, एकअर्कामा समर्पणको भावना र सुरक्षाको दृष्टिकोणले पनि उनीहरूले आफ्नो पार्टनरलाई हेरेका हुन्छन्। कर्कट राशि चतुर्थ भावसँग पनि सम्बन्धित छ, जुन सुख भाव पनि त्यसलाई मान्ने गरिन्छ चतुर्थ भावलाई। यसले प्रेममा उनीहरूको झुकाव, स्थायित्व र घर जस्तो भावनात्मक आश्रयतर्फ रहेको संकेत देखाउँछ। कर्कट राशिका व्यक्तिहरूले प्रेम सम्बन्धमा धेरै ध्यान दिन्छन्, निकै महत्त्व दिन्छन्। आफ्नो प्रेमी प्रति उनीहरू, प्रेमी प्रेमिका प्रति उनीहरू निकै समर्पित पनि हुन्छन् र उनमा सुरक्षा दिन चाहन्छन्। उनीहरूले एकअर्कालाई सुरक्षाको दृष्टिकोणले पनि हेरेका हुन्छन्, सुरक्षा दिन चाहन्छन्। तर चन्द्रको गति तीव्र र परिवर्तनशील हुने भएकाले कर्कट राशिमा जन्मिएका व्यक्तिहरूको भावना पनि कहिलेकाहीँ चञ्चल बन्न सक्छ है, अस्थिर बन्न सक्छ है। तिनीहरूले कहिले काहीँ अत्यन्त प्रेममा डुब्ने त कहिले शङ्का गर्ने है, शङ्का गर्ने त्यस्तो स्वभाव र कहिलेकाहीँ सुरक्षाको अपेक्षा गरेका हुन्छन् तर असुरक्षित भएको महसुस पनि गर्ने खालका हुन्छन् कर्कट राशिमा जन्मिने व्यक्तिहरू। यदि कर्कट राशिका व्यक्तिहरूको कुण्डलीमा चन्द्रमा शुभ स्थानमा र शुभ दृष्टिमा छ भने उनीहरू प्रेम सम्बन्धमा अत्यन्त स्थिर रहन्छन् अनि सन्तुलित पनि रहन्छन्। सम्बन्धलाई सुमधुर ढङ्गले अगाडि लैजानको लागि उनीहरू निकै सचेत बनेका हुन्छन्। तर चन्द्रमा पाप ग्रहहरूको दृष्टिमा परेको वा नीचस्थ वृश्चिक राशिमा भएमा तिनीहरूको प्रेम जीवन भनेको असन्तुलन बन्न पुग्छ। अत्याधिक भावना र सम्बन्धमा अनावश्यक उतार चढावहरू, प्रेम सम्बन्धमा आरोह अवरोह पनि आउन सक्छ। त्यो कुण्डली अनुसार हामी त्यसको सूक्ष्म विश्लेषण गर्छौं। अब उनीहरूको वैवाहिक जीवन कस्तो रहन्छ त? अहिलेसम्म हामी उनीहरूको प्रेम सम्बन्धको बारेमा चर्चा गर्यौं। अब उनीहरूको वैवाहिक जीवन ज्योतिषीय दृष्टिकोण अनुसार कस्तो रहला त, हामी त्यतातर्फ चर्चा गरौं। कर्कट राशि सातौं भाव विवाह, सातौं भावलाई विवाहको भावका रूपमा लिइन्छ। त्यहाँबाट देखिने वैवाहिक जीवनको दृष्टिले पनि विशिष्ट छ कर्कट राशि। चन्द्र ग्रहका कारण उनीहरू अत्यन्त संवेदनशील जीवन साथी साबित हुन्छन् एकअर्कामा। विवाहमा उनीहरूको प्राथमिकता भनेको माया, समझदारी अनि घर परिवारप्रति समर्पण र भावनात्मक समर्थन रहने गर्दछ कर्कट राशिका व्यक्तिहरूको। यदि कर्कट राशिका व्यक्तिहरूको विवाह शुभ नक्षत्र, शुभ ग्रहको दृष्टिमा भएको छ भने उनीहरू अत्यन्तै सफल गृहस्थ जीवन बिताउन सक्दछन्। उनीहरूको त्यो गृहस्थी जीवन नमुना बन्न पुग्दछ। तर यदि सप्तम भाव, सप्तमेश भावको स्वामी जुन चन्द्रमा पाप ग्रहहरूको प्रभावमा छन् भने वैवाहिक जीवनमा फेरि ठिक त्यसको उल्टो मनमुटाव, भावनाजन्य असमझदारी, है, चञ्चलता अनि पारिवारिक विभिन्न खालका समस्याहरू पनि देखा पर्न सक्छन्। कर्कट राशिका व्यक्तिहरू विशेष गरी मातृभावनामा बलियो भएकाले विवाह पश्चात आफ्नो जीवनसाथीलाई पनि अत्यन्त स्नेह, माया र संरक्षण दिन प्रयास गर्छन्। तर अत्याधिक संवेदनशीलताले कहिलेकाहीँ फेरि उनीहरूलाई के गर्छ त भन्दा अधिकार जमाउने प्रवृत्तितर्फ पनि लैजान सक्छ। त्यो अलिकति अहंकार त्यहाँनिर देखा पर्न सक्छ। हामीहरूले वैवाहिक सम्बन्धको बारेमा केही चर्चा गर्यौं। अब कर्कट राशि हुने व्यक्तिहरूको शुभ राशिहरू कुन कुन हुन्, अनुकूल राशिहरू कुन कुन हुन्, सम्बन्ध जोड्नको लागि कर्कट राशिहरूको लागि, कर्कट राशिको लागि कुन कुन राशिहरू शुभ रहेका छन् त प्रेम अथवा वैवाहिक सम्बन्धको लागि? ज्योतिष शास्त्र अनुसार कर्कट राशिका लागि केही राशिहरू मिल्ने राशिका रूपमा लिएको छ। जुन पहिलो राशि वृश्चिक राशि। वृश्चिक राशिलाई पनि जल तत्त्वकै राशि भएकाले वृश्चिक राशि उनीहरूमा भावना, समर्पण र विश्वासमा राम्रो मेल खान्छ। उनीहरूको सम्बन्ध सुमधुर भएर जान्छ। एक अर्कामा विश्वास, एक अर्कामा समर्पण भाव र जिम्मेवारी बोध दुवैलाई हुने गर्छ। त्यसकारण कर्कट राशि भएका व्यक्तिहरूले वृश्चिक राशिसँग सम्बन्ध गाँस्नु उपयुक्त देखिन्छ। त्यस्तै अर्को राशि रहेको छ मीन राशि। कर्कट राशि हुने व्यक्तिहरूले मीन राशिसँगको सम्बन्धलाई नमुना किसिमले अगाडि लैजान सक्छन्। उनीहरूको त्यो राशिसँग सम्बन्ध सुमधुर बन्न सक्छ मीन राशिसँग, किनभने कल्पनाशीलता, भावना र आध्यात्मिकतामा दुवैको मेल हुन्छ। त्यस अर्थमा पनि मीन राशिसँगको सम्बन्ध कर्कट राशि हुने व्यक्तिहरूको लागि शुभ रहेको छ। अर्को राशि रहेको छ वृष राशि। वृष राशिसँग पनि सुरक्षा अनि स्थायित्वको दृष्टिकोणले दुई राशिको कर्कट अनि वृष राशिको सम्बन्ध सुमधुर रहन्छ भनेर बताइएको छ। अनि अर्को रहेको छ कन्या राशि। कर्कट राशिमा जन्मिएका व्यक्तिहरू, कर्कट राशि भएका व्यक्तिहरूको लागि कन्या राशि पनि उपयुक्त राशि हो, अनुकूल राशि हो। कन्या राशिसँग कर्कट राशिको सुमधुर सम्बन्ध रहने गर्छ प्रेम अनि वैवाहिक सम्बन्धका दृष्टिमा। तर यस्ता मिल्दो राशिहरू भए पनि वैवाहिक जीवन सफल बनाउने मुख्य आधार भने व्यक्तिगत कुण्डली नै हो। व्यक्तिको कर्कट राशि हुने व्यक्तिको कुण्डली हेरेर, उनीहरूको ग्रहहरूको अवस्थितिलाई हेरेर सूक्ष्म विश्लेषण गरेर मात्रै पूर्णत उनीहरूको प्रेम अनि वैवाहिक सम्बन्धलाई हामी किटान गर्न सक्छौं। ज्योतिष शास्त्र अनुसार कर्कट राशि प्रेम र वैवाहिक सम्बन्धमा गहिरो भावना, ममता र समर्पणको प्रतीक हो। उनीहरूको जीवनमा प्रेम र विवाह केवल सामाजिक कर्तव्य होइन, एउटा यो संस्कार पूरा गर्ने मात्रै हो भन्ने हुँदैन। त्यो उनीहरूले आत्मिक बन्धनका रूपमा उनीहरूले त्यसलाई लिएका हुन्छन्। शुभ ग्रहहरूको प्रभावमा उनीहरू अत्यन्तै सफल गृहस्थ जीवन बिताउन सक्छन् र बिताउने सम्भावना पनि प्रबल रहेको छ। तर चन्द्रमाको संवेदनशीलताले कहिलेकाहीँ अस्थिरता ल्याउन पनि सक्छ, जसलाई ज्योतिषीय उपाय, विभिन्न खालका ध्यानहरू भयो, आत्मनियन्त्रणका विभिन्न खालका उपायहरू र संवादका माध्यमले समझदारी स्थापित गर्ने यस्ता विधिहरू प्रयोग गरेर पनि सम्बन्धमा सुमधुर ल्याउन सकिने देखिन्छ। आदरणीय दर्शकहरू, कर्कट राशिको प्रेम र वैवाहिक सम्बन्ध ज्योतिष शास्त्रका आधारमा गहिरो, संवेदनशील र समर्पणपूर्ण रहन्छ भन्ने देखिन्छ। तपाईको अनुभव कस्तो छ? हामीहरूले चर्चा गरिसकेका छौँ। कर्कट राशि हुने व्यक्तिहरूको प्रेम अनि वैवाहिक सम्बन्ध कस्तो रहला भन्ने विषयमा हामीले चर्चा गरिसकेका छौँ। अब तपाईको अनुभव कस्तो छ? के तपाई पनि कर्कट राशिमा पर्नुहुन्छ या तपाईको आफ्नो पार्टनर कर्कट राशिको हुनुहुन्छ? कृपया तल कमेन्ट गरेर आफ्नो विचार हामीलाई लेख्नुहोस्। यदि तपाईलाई आजको यो जानकारी उपयोगी लागेको छ भने कृपया लाइक गर्न नबिर्सिनुहोला। यस्तै ज्योतिषीय सामग्रीहरू निरन्तर पाउनको लागि हाम्रो एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला र साथमा नयाँ नयाँ भिडियोहरू, यस्तै खालका उपयोगी भिडियोहरू प्राप्त गर्नको लागि र ती भिडियोहरू अपलोड हुनासाथ तुरुन्तै जानकारी पाउनको लागि हाम्रो यस च्यानलमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। आदरणीय दर्शकहरू, आजलाई यत्तिकै, फेरि भेटौँला अर्को रोचक अनि ज्योतिषीय वास्तु सम्बन्धी, ज्योतिष, वास्तु, धर्म, संस्कार, संस्कृति, दर्शन, हाम्रै जीवन जगत, हाम्रै समाजसँग गाँसिएका विविध विषयवस्तुहरू हामीहरू क्रमशः उठाउँदै आइरहेका छौँ। त्यसलाई साथ दिनुहुनेछ। हामी एउटै परिवार जस्तो भएर यस्ता ज्ञानका कुराहरू सेयर गर्ने अवसर तपाईहरूले दिनुहुनेछ। त्यसको लागि तपाईहरूलाई विशेष धन्यवाद तथा आभार प्रकट गर्दै आजको यस प्रस्तुतिबाट बिदा हुन्छु। हवस् त, जय होस्, जय ज्योतिष, जय श्री राधे।